लौरो टेक्दै उहाँ यति बेला आइराख्नु भएको छ। यो चान्चुने कुरा होइन।
हुन्छ, हस्।
तले
सहयोग गरिराख्नु भएको छ मेरो।
ल यति बेला दाताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सफारी चढेर यति बेला ग्रेन्टीमा मेयर साहबको चाहिँ नि यो दोस्रो अफिस, यो अभियानको दोस्रो अफिसमा यति बेला उहाँ आउँदै हुनुहुन्छ। वृद्ध आमाहरू हेर्नुहोस् है, यहाँ चाहना कस्तो छ। हामीले नेतृत्व राम्रो पाएकै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा भित्रैबाट चाहिँ नि त्यो खालको सोच विचार आएको कारणले गर्दाखेरि लौरो टेक्दै उहाँ यति बेला आइराख्नु भएको छ। यो चान्चुने कुरा होइन, यो सामान्य कुरा होइन। उहाँहरूलाई त्यो खालको एउटा इच्छा शक्ति जाग्नु भनेको चाहिँ नि हेर्नुहोस् है यहाँ आमालाई पक्कै पनि उहाँ मलाई लाग्दैछ उहाँलाई चाहिँ नि सहयोग गरौँ गरौँ लागेर नै पक्कै पनि आउनु भएको। यहाँ दत्त मामालाई चाहिँ नि हामी यहाँ देख्दैछौँ भने कोका खानेपानी योजनाको लागि भने हाम्रो दिनेश दाईलाई देख्दैछौँ। आमा ठ्याक्कै यति बेला आइपुग्नु भएको छ है त। सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु म। हुँदो रहेछ उहाँ। ल है साथीहरू, ल यति बेला हामी दाताहरूले ल्याउनु भएको आर्थिक सहयोगलाई यति बेला वाचन गर्न लागिराखेका छौँ र सबैजना उहाँलाई चाहिँ नि यता फर्काउनु भएको मेयर साहब पनि आइसक्नु भएको छ।
होइन, उहाँले बस्न दिउँ न, कसलाई हो र?
पनि गाह्रो छ।
खदाहरू ल ठिकै छ, केही छैन।
ल वृद्ध आमाले चाहिँ नि मेयर साहबलाई खदा लगाइदिने चाहना यति बेला गर्नुभएको छ दर्शक महानुभाव।
पहेँलो चाहिँ होला, हो त्यो चाहिँ होला। ल
उज्यालो भइरहेको छ होइन आमा, सधैँ
यो चिज हो।
कालोले नछेकोस्।
ए ल हुन्छ,
ल यति बेला वृद्ध आमाले
हस्, हुन्छ, धन्यवाद।
एकछिन अनि अघि भन्नुपर्छ नि, फेरि फोटो त अहिले एकछिनमा नि हुन्छ। खोइ यो खोल न।
ए यो पनि ल,
ए ल ओहो ल यति बेला मेयर साहबलाई ओहो
ए यो ल ल
ल तितेपाती र फुलको गुच्छा दिएर यति बेला चाहिँ नि आमाले आशीर्वाद प्रदान गरिराख्नु भएको छ दर्शक महानुभाव।
राम्रै छैन ए
हाम्रो दत्त दाइ होला,
म यहाँ छु, यहाँ हुनुहुन्छ, म यहाँ दुई शब्द बोल्छु।
उहाँलाई तपाईँलाई लगाइदिनुहुन्छ होला पहिला।
ल यति बेला मेयर साहबको अभियानमा चाहिँ नि ओहो
अहिले फेरि खिच्नुपर्छ क्या, अहिले एकछिनमा फेरि खिच्नुपर्छ।
चाहिँ नि अभियानमा चाहिँ सशक्त रूपमा आफ्नो चाहिँ नि श्रम परिश्रम हरेक दिइराख्नु हुने हाम्रो दत्त मामालाई पनि यति बेला खदा फुल दिएर चाहिँ नि
पानीको लागि पनि हो कि के हो? पानीको लागि पनि सहयोग छ।
पानीको पनि छ पाल्टो।
ए
ल यति बेला दिनेश भान्तपा दाजुलाई पनि आशीर्वाद दिइराख्नु भएको छ। बिहान बिहान यो फुलको गुच्छालाई चाहिँ नि होइन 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 हो।
हाम्रो भाइ छ, चारवटा छ मेरो
घुँडा धसेर पानी ल्याउने मान्छे।
भिर मान्छे हाम्रो।
बिहानै आमाको आशीर्वाद मिलेको सदस्यसँग आशीर्वाद बिहानै पाउन नै सबैभन्दा ठुलो भाग्यमानी हो।
आज सुरु भयो। सम्पूर्ण यहाँ उपस्थित सदा चाहिँ हामी मेयर साहब हामीले मान्नै पर्छ। उहाँ नभएको भए आज हामी यसरी यो ठाउँमा उपस्थित हुने थिएनौँ होला र उहाँहरूलाई सम्मान गर्नै पर्छ हामीले। त्यस पश्चात म अलिकति कुरा गर्न गइरहेको छु। यहाँ दिदी आउनु भएको छ, उहाँको श्रीमानहरू मेरो गुरुजीहरू हो। 82-27 गुरुजीले मलाई सेक्सन कमान्डर उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई के अरे 82-27 गुरुजीले हामीलाई रेडरुटमा तालिम दिलायो र हामीलाई यो ठाउँमा पुर्यायो। तपाईँको नम्बरी दिदीको नम्बरी दाजुहरूले मलाई यो ठाउँमा पुर्यायो। म यो नै मान्छु, आमा शरीर जस्तो मान्छु, सेवा भन्न चाहन्छु। यसै गरी तपाईँहरूकै दिदीकै नम्बरी हुनुहुन्छ, हिजो पैसा पठाउनु भएको थियो उहाँले, युकेमा हुनुहुन्छ। म अलिकति उहाँको वाचन गर्छु। उहाँको आर्मी नम्बर हो 2115 8009, भरत राई र श्रीमती हेम राई। उहाँहरूले चाहिँ स्वर्गीयवासी रविलाल राई, स्वर्गीय आमा धनरानी राई र स्वर्गीय ससुराबा भक्त राई, स्वर्गीय सासू सत्यदेवी राईको नाममा 71,075 रुपियाँ उहाँले चाहिँ पठाउनु भएको थियो। उहाँको छोरा भान्जा आएर मलाई यहाँ हस्तान्तरण गर्नुभएको थियो। मलाई सायद गुरुजीले अलिकति अगाडि पठाउनुहुन्छ होला। गुरुजी मेरोबाट सोलो तपाईँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा अर्को गुरुजी आउँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। उहाँको वाचन गर्नको लागि चाहिँ म अलिकति हाम्रो यहाँ भान्जालाई गर्न दिनेछु। भान्जाले एकचोटि वाचन गरिदिनुहोस् ल, परिचय दिएर।
नमस्कार। खबरदारी र जनचेतना हाम्रो आवाज भनेर हामी सचेत धराने समूहको टिम आज हाम्रो आदरणीय दाई सुरज गुरुङ दाई, सहदेव लिम्बू दाई, हाम्रो यहाँनिर गणेश दाई, हाम्रो यहाँ सुम्निमा पारुहाङको लागि दिनुहुने क्षमा दिलमाया खालिङ क्षमा हाम्रो संरक्षक हर्कराज लिम्बू र म मनोज बस्नेत र हाम्रो टिम एउटा यहाँ एउटा ऐतिहासिक कर्म जुन धरानको लागि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूद्वारा जुन गरिएको छ धरानको विकासको लागि अहोरात्र खटेर, जसमध्येमा एउटा सांस्कृतिक धरोहर, हाम्रो नेपालीको आस्था, हाम्रो सम्पूर्ण नेपालीको भावना जोडिएको प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि जुन हामी सम्पूर्ण नेपालीहरू जुटेर एउटा हातमा हात मिलाएर यो ऐतिहासिक धरोहर बनाउँदैछौँ प्रतिमा, जुन चाहिँ सम्पूर्णको आस्थाको केन्द्र छ, यो हाम्रो सभ्यता पनि हो। र सोही प्रतिमा बनाउनुको लागि हामीलाई सहयोग गर्नु आदरणीय क्षमाले उहाँको स्वर्गीय श्रीमान एक्स ब्रिटिस आर्मी 2115 8666 हस्बेन्ड स्वर्गीय पति श्री आरएफएन भनेको चाहिँ राइफलम्यान दिलबहादुर खालिङ राई र उहाँको बुवा स्वर्गीय बुवा रिलमान खालिङ राई र उहाँको स्वर्गीय आमा रत्नमाया खालिङ राई र उहाँको ससुरा बुवा दुर्गा प्रसाद खालिङ राई र सासु आमा दिलमाया खालिङ राईको नाममा एउटा यो सांस्कृतिक धरोहर हाम्रो आस्था केन्द्र सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि उहाँले 2,08,666 रुपियाँ प्रदान गर्नुभएको छ। क्षमा जस्तो हात जुन क्षमाको नाम चाहिँ लीलामाया खालिङ राई, धरान 19 दिपेन्द्र चोक, चौकीबारी। क्षमा जस्तो महान हातमा जस्तो सकि नसकी यहाँनिर क्षमाले आएर हाम्रो मेयर साहबलाई एउटा आशीर्वाद पनि दिनुभयो। उहाँले गर्नुभएको कर्म भनेको नितान्त यो धरानको लागि र सम्पूर्ण मानव समूह समाजको लागि हो, यसमा साथ दिनुपर्छ भनेर क्षमा सकि नसकी आफै उपस्थित भएर आउनुभयो। यो के को लागि भने हामी जोडिनुपर्छ, एकअर्कालाई साथ दिएर जसरी पनि हुन्छ सुम्निमा पारुहाङको प्रतिमा हामीले बनाउनुपर्छ भन्ने एउटा म्यासेज दिनु पनि हाम्रो क्षमा आउनु भएको छ।
छ्यामालाई हामी सचेत धराने समूहको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र छ्यामाले आज ल्याउनु भएको रकम चाहिँ हाम्रो दत्त मामा जो अग्रपन्थीमा लाएर काम पनि गरिरहनु भएको छ, मामाको हातमा दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
तले
त्यो अहिले एउटा फोटो खिचिहाल्छु ल, निकै सक्ने हो भयो।
ए एकछिन एउटा फोटो।
अनि यसै गरी अर्को महत्त्वपूर्ण कुरा जुन खानेपानीको लागि हाम्रो मेयर साहब चुनाव लडेर आउनुभयो, जुन खानेपानीको लागि भनेर अहिलेसम्म अहोरात्र खटिरहनु भएको छ, जुन खानेपानी ल्याउनुको लागि उहाँले विभिन्न हाम्रो समुदाय समाजलाई झकझकाई यो पानी ल्याउनुको लागि कुनै पनि हिसाबले बजेटको निकासा पनि भएको छैन, अहिलेसम्म उहाँले खटिरहनु भएको छ। अझै हामीले ल्याएको कोका खानेपानी आयोजना दोस्रो प्रोजेक्टमा पनि यसरी सहयोग गर्नु यो ऐतिहासिक यो काम हो, यो त धर्मको काम हो। मैले सानोमा पढेको थिएँ भानुभक्त र घाँसीको कथा, कुवा खन्ने। अहिले हाम्रो मेयर साहबले हाम्रो धरानको जनतालाई पानी खुवाउनु विभिन्न सानो सानो खोलादेखि लिएर हरेक आयोजनामा एकदम लागेर जहाँ पानी छ त्यहाँ पुगिहाल्नुहुन्छ, किनभने धरानलाई काकाकुल अवस्थाबाट निकाल्नु छ। उहाँले आफूले सकेको र आफूले गर्नु सक्ने दिमाग, आफ्नो हैसियत, आफ्नो बलबुताले सकेको गरिरहनु भएको छ। र त्यही कोका खानेपानी आयोजना दोस्रोमा साथ दिनु हाम्रो धरान 8 निवासी श्री गणेश लामा दाजुले पाइप खरिदको लागि रु 50,000 रुपियाँ दिनुभएको छ।
घुमाइदिनु
गणेश दाजुलाई पनि यो एकदम ठुलो काम हो, यसमा सम्पूर्ण नेपाली जोडिनुपर्छ भनेर दाईको पनि एउटा सानो म्यासेज त्यही थियो। किनभने हामी धराने, हामी एकअर्काप्रति जोडिएर यो राम्रो काम गर्नेलाई साथ दियौँ भने नै हरेक कुराहरू सफल हुन्छ भन्ने एउटा म्यासेजको लागि पनि दाई यहाँ उपस्थित हुनुभएको छ। दाईलाई पनि हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
केही स्वर्गीयहरू दिएको के भन्नुपर्छ
दाजु छैन, दाजु यो पैसा चाहिँ हाम्रो दिनेश राई दाईलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्यामेरा चाहिँ यस्तो घुमाइदिनु ल।
अब म चाहिँ दत्त मामाज्यूलाई दुई शब्द राखिदिनु हुन।
धन्यवाद। जति वाचनहरू अहिले भइसक्यो र म फेरि पनि के भन्न चाहन्छु नि, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले तपाईँको यो सुम्निमा पारुहाङको लगभग तपाईँको 8 करोड नागिसकेको छ। मैले हिसाब किताबहरू राखिरहेको छु, तर यसको खर्च विवरण चाहिँ अहिले यो जग्गा जमिनहरू लिँदाखेरि चाहिँ त्यो अलिकति पुरा त्यस्तो क्लियर गरेका छौँ न। तर त्यहाँ हाम्रो के अरे मातहतमा चाहिँ अहिले लगभग 2 लाख 2.5 लाख जस्तो, 2 करोड जस्तो समथिङ होला जस्तो लागेको छ। त्यो चाहिँ अब जग्गाहरूको अझै पनि क्लियर भइसकेको छैन। अब क्लियर हुनु केही समय लागेको छैन। अब क्लियर भएपछि हामी फेरि एकचोटि भन्नेछौँ भन्दै र यहाँ हाम्रो आमाले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि दिदी भन्ने मलाई लागेको छ।
भन्नु त ठिकै हो, खै मेरो गरेको मलाई राम्रो गरेर लानु दाजुहरूले भाइहरूले हामीलाई हाम्रो सुम्निमा पारुहाङ चाहिँ बनाएर लानु राम्रो होस् है। हुन्छ, धन्यवाद।
कोही हुन्छ, धन्यवाद। अनि अरू कोही?
मैले अलिकति म उसमा छु, म बोलेर गइहाल्छु है हजुर। ल, 8 बजी कार्यपालिका बस्नु पऱ्यो, 9 बज्न आँटिसक्यो, रिसाइराख्नु भएको छ सबैजना। ल सबैलाई के अरे सबैलाई नमस्कार छ। के अरे हाम्रो आमा आउनु भएको छ, सरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सहयोग गरिराख्नु भएको छ। मेरो अगुवाईमा, मेरो नेतृत्वमा भइराखेको अभियानलाई सहयोग गरिराख्नु भएको छ। त्यो देशलाई गरेको सहयोग हो होइन, तपाईँको आफ्नो शाखा सन्तानलाई गरेको सहयोग हो। देश भन्ने बित्तिकै हामी सबैजना हो होइन, हाम्रो भविष्य आउँदो पिँढीको लागि गरिराख्नु भएको छ। मैले यति मात्रै भन्न भ्याएँ अहिले। ल नमस्कार छ, किनभने अहिले म फेरि त्यो माथि ऊ छ कि 4-5 दुई चारवटा मिटिङमा बसिरहेको छु है।
एउटा
मै मेन मान्छे फेरि त्यहाँ म नगए फेरि हुँदैन।
ल दर्शकबिन, यति बेला मेयर साहबको कार्यपालिका बैठक अहिले बिहान 8 बजे भएको हुनाले गर्दाखेरि उहाँ हतार हतार यहाँबाट चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, भनेको चाहिँ नगरपालिकातिर जाँदै हुनुहुन्छ।
त्यसो भएको हुनाले गर्दा छिट्टै छोटो आफ्नो भनाइ राखेर यहाँबाट अगाडि बढ्दै हुनुहुन्छ र जाँदै हुनुहुन्छ। सबैको लागि चाहिँ नि सुम्निमा पारुवाङले चाहिँ नि आशीर्वाद दिउन् भन्दै म दिपेश याम्फू पनि अहिलेलाई भने चाहिँ यहाँबाट ओझेल हुन चाहन्छु।
अलिकति के भने मेयर साहबको चाहिँ अहिले तत्काल मिटिङ बस्ने भएको हुनाले, नगरपालिकामा मिटिङ बस्ने भएकोले उहाँ गइसक्नुभयो। तर उहाँ जाँदा पनि हामी निरन्तर हाम्रो समस्या हामी केही बोल्न हामीसँग छ, त्यसले गर्दा तपाईँहरूलाई पनि दुई चार शब्द राखिदिनु भन्न म अनुमति दिन चाहन्छु। हजुर केही दुई शब्द बोल्नुहुन्छ? हजुर
नमस्कार हजुर। यो खानेपानीको समस्याबाट धरानलाई मुक्त गर्न तपाईँहरूले जसरी अहोरात्र खटिराख्नु भएको छ, यो यस्तो पुण्यको काममा थोरै सहयोग गरेर आफूलाई पनि त्यसमा जोडिन चाहेको मात्रै हो म, र अरूलाई पनि यस्तो काममा जोडिन म अनुरोध गर्न चाहन्छु। अनि मेरो सानो सहयोगलाई स्वीकार गरेर मलाई पनि यस पुण्य कार्यमा सहभागी गराउनु भएकोमा यहाँहरू सम्पूर्ण कोका टु टिम परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल
यसै गरी यहाँ हजुरहरूलाई पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि भन्ने।
नमस्कार। हाम्रो मेयर साहबले जुन यो धरानको लागि पहिला धरान कस्तो थियो पहिला, अहिले कस्तो छ त्यो तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। मेयर साहबले गर्नुभएको यो कामलाई चाहिँ हामीले पनि यसरी मैले नै दिन नसके पनि यसो दायाँबाट मैले भनसुन गरेर यसो गरेर सहयोग गर्नु पाएकोमा म पनि धेरै खुसी छु। यस्तो चाहिँ सहयोग चाहिँ प्रायः सबैले गरे राम्रो हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ है। धन्यवाद।
नमस्कार हजुरहरूलाई सबैजना। हाम्रो यो मेयर साहबले गर्ने हजुरहरूले गर्नुभएको काममा धेरै धेरै धन्यवाद दिँदै म यति भन्दै।
ल, मिना दिदी पनि आइसक्नु भएको छ, यहाँ किन के को लागि उहाँले नै खुलाउनु हुनेछ।
Good morning. हामीले चाहिँ त्यही त निरन्तर अभियानमा छौँ। मेयर साहब चाहिँ कार्यपालिका बैठक छ भनेर हामी चाहिँ ढिलो गऱ्यौँ, ढिलो गरेँ मैले चाहिँ।
Good morning, good morning.
अनि फेरि पाइप चाहिहाल्छ भन्ने खालको पनि भयो, यो चाहिँ बुझाइहालौँ भन्ने पनि भयो, भोलि गर्नुपर्छ भन्ने भएर चाहिँ म हतार हतार कुद्दै आएको।
Green टीमा
उहाँहरू चाहिँ हुनुहुन्छ जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ अमेरिकाको ओहायोमा बाट चाहिँ उहाँहरूले हिजो चाहिँ 7वटा पाइप होइन दाजु, 6वटा पाइप गर्दाखेरि चाहिँ उहाँहरूको ग्रान्ड टोटल 39,808 बराबरको चाहिँ पाइप हिजो नेपाल प्लास्टिक कम्पनीमा हामीले खरिद गरेर चाहिँ बुझाइसकेका छौँ।
ए हुन्छ नि, आउनुहोस् न, आउनुहोस् आउनुहोस्। ल ल ल, भोलि बिहान 7, 7:30मा आइपुग्नुहोस् न। ठ्याक्कै 7 बजी 7:30 आउनुहोस् न।
यो रसिद मात्रै बुझाउन बाँकी थियो, त्यसैले मैले यो पनि दाईलाई यहाँबाट चाहिँ दिनुहोला भन्छु। अब रिसिप्ट चाहिँ उहाँले मलाई अहिले दिनुहुन्छ, त्यस पछाडि चाहिँ उहाँहरूलाई हामी जिम्बा लामा र सुक्रानी लामालाई चाहिँ त्यो रिसिप्ट चाहिँ उहाँलाई उता पठाइदिनेछौँ।
हस्, धन्यवाद।
के भन्नु दाजुले हो?
मेरो केही छैन आज, हतार छ, छैन है त यहाँहरू।
हस् हस्।